आजको राशिफल। आज 2083 साल जेठ महिनाको 13 गते बुधबार। तपाईले आज कुनै पनि विशेष प्रकारका कामहरू गर्दै हुनुहुन्छ भनेदेखि हनुमानजीलाई स्मरण गर्दै कार्यको शुभारम्भ गर्नुहोस्। आजको दिन एकदमै राम्रो हुनेछ। 2026 मेको आज 27 तारिक रहेको छ। बिहान सूर्य 5:12 उदाउनुहुनेछ। त्यस्तै गरेर बेलुका 6:51 अस्ताउनुहुनेछ। आजको दिनमान रहेको छ 13 घण्टा 39 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 20 मिनटको। आज पद्मिनी नाम गरेको एकादशीको व्रत रहेको छ। यहाँहरूले देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि हजुर सबैजना पद्मिनी नाम गरेको एकादशीको व्रत उपासना आराधना गर्नुहोला। रौद्र नाम गरेको संवत्सर, उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ शुक्ल पक्षको एकादशी आज रहेको छ। बार अन्तर्गत आज बुधबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान बुध ग्रह। तपाईले विशेष गरेर हरियो चिजका दर्शनहरू गर्नुभयो, पानीहरू हाल्नुभयो, कुनै पनि वटवृक्षलाई पानी हाल्नुभयो भने आजको दिन अझ विशेष तपाईको लागि हुन सक्नेछ। हस्त नक्षत्र, सिद्धि योग, भद्राकरण रहेको छ भने सूर्य वृष राशिमा, देवगुरु मिथुन राशिमा, चन्द्रमा आज पनि कन्या राशिमा नै गोचर गरिरहनु भएको छ। कन्या राशिमा नै गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईको राशिका लागि आजको दिन के कस्तो रहनेछ हामी चर्चा परिचर्चा गर्नेछौँ। म जीवन न्यौपानेहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। शुभ बिहानी। यहाँहरूको दिन एकदमै ऊर्जावान, एकदमै सकारात्मक रहोस्। हामीलाई मयूर टेलिभिजन र टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एक साथमा हेरिरहनु भएको छ। हजुरहरू आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुनै पनि सेवाहरू हामीसँग लिन चाहनुहुन्छ भनेदेखि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ राशिफल खण्ड। मेष राशिका लागि आज कार्यक्षेत्रमा पुनः मूल्याङ्कन गर्नुपर्ने समय आज तपाईँको लागि रहन सक्छ। अधुरा कामहरू केही क्रमबद्ध रूपमा अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। सामान्यतया केही कार्यलाई ढिलासुस्ती गरेर तपाईँले विशेष गरेर आफ्नो अमूल्य कार्यतर्फ चाहिँ अगाडि बढ्नुभयो भने अझ राम्रो हुनेछ। स्वास्थ्यमा केही कमजोरीपनको महसुस तपाईँले गर्नुहोला र सामान्यतया आज शत्रुवर्गबाट अलिकति विशेष बच्नुपर्ने दिनका रूपमा रहेको छ। शुभ अङ्क आजको लागि 9, शुभ रङ रहेको छ रातो रङ, भाग्य प्रतिशत रहनेछ 81% भने आज भगवान कार्तिकेयलाई स्मरण गर्नुहोला, दिन सकारात्मक रहला। कुरा गरौँ वृष राशि। तपाईँको यदि वृष राशि हो भने आज आफन्तजनबाट साथ पाउनुहुनेछ। प्रेम सम्बन्धमा स्थिरता कायम रहनेछ। मनोरञ्जनको क्षेत्रमा रहनेहरूका लागि आजको दिन अत्यन्तै उपयोगी रहने देखिन्छ। नयाँ रुचि, नयाँ क्षेत्रमा जानेहरूका लागि नयाँ रुचिको कुनै पनि विषयमा प्रवेश गर्न चाहँदै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। आत्मसम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने दिन अत्यन्तै सुमधुर रहने सम्भावना छ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। कुरा गरौँ मिथुन राशिको। तपाईँको मिथुन राशि हो भने आजको दिन तपाईँका लागि पारिवारिक सम्बन्धका रूपमा एकदमै राम्रो रहनेछ। घर परिवारको साथ सहयोग तपाईँलाई मिल्नेछ। भावनात्मक रूपमा तपाईँ स्पष्ट हुनुहुनेछ। पुराना विषयहरू, नमिलेका विषयहरू तपाईँले आज पुनः मिलाउन सक्नुहुनेछ। त्यस्तै गरेर निजी जीवनलाई केही प्राथमिकतामा राखेर अगाडि बढ्नु तपाईँको लागि आजको दिनका लागि एकदमै राम्रो देखिन्छ भने दिन सहज हुनेछ। आजको दिनको उत्तरार्धको समयमा केही मुस्किलपनहरू आए पनि तपाईँले सहजै त्यसलाई समाधान गर्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, भाग्य प्रतिशत रहनेछ 93%। कुरा गरौँ कर्कट राशिको। तपाईँको कर्कट राशि हो भने आज निर्णय लिँदै हुनुहुन्छ। कुनै पनि क्षेत्रको नयाँ प्रकारका निर्णयहरू लिनुपर्नेछ, कुनै पनि निर्णयहरू तपाईँलाई दिनुपर्नेछ, डिसिजनहरू लिनुपर्नेछ भनेदेखि आजको दिन यहाँहरूका लागि एकदमै बेस्ट रहनेछ। नयाँ सिप सिक्ने अवसर, नयाँ कार्यहरूको पुनः सिक्ने अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ भने दाजुभाइको साथ र सहयोग पनि पाउन सक्नुहुनेछ। आजको लागि शुभ अङ्क 1 रहेको छ, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा उत्तर दिशा। त्यसै गरी कुरा गरौँ सिंह राशिको। तपाईँले सिंह राशि हेर्ने गर्नुभएको छ भने आज तपाईँका राशिका लागि खर्चमा केही नियन्त्रण गर्नुपर्ला भने आर्थिक दृष्टिकोणले दिनको उत्तरार्धको समय भने एकदमै बेस्ट हुन सक्छ। तपाईँले सङ्कलन गर्न सक्ने, आर्थिक विशेष लेनदेनको कार्यहरूमा रहनेहरूका लागि अझ विशेष रहन सक्ने सम्भावना रहेको छ भने उत्तरदायित्व बन्न सक्छ। आजको लागि बोलीको प्रभाव नकारात्मक पनि हुन सक्ने भएको हुनाले बोलिरहँदाखेरि चाहिँ अलिकति विचार गरेर अगाडि बढ्नुहोस्। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुरा गरौँ कन्या राशि। तपाईँको कन्या राशि हो र कन्या राशि हेर्ने गर्नुभएको छ भने आजको दिन सामान्यतया तपाईँकै राशिमा गोचर गर्नुभएको चन्द्रमाले तपाईँलाई साथ र सहयोग एकदमै दिनुहुनेछ। नयाँ व्यक्तिसँगको भेटघाट तपाईँको हुन सक्छ। व्यक्तिगत रूपमा कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने सकारात्मक रहन सक्छ। उत्कृष्ट नतिजा प्राप्त गर्न सक्नुहुनेछ।
व्यापारी वर्ग हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ। शुभ अङ्क आजको लागि 2, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुरा गरौँ तुला राशि। तपाईँको तुला राशि हो भने आजको दिन समग्रमा खर्चलाई नियन्त्रण गर्नुपर्ने तपाईँको दिन हो। ध्यान योग गर्ने गर्नुभएको छ भने आजको दिन तपाईँहरूका लागि एकदमै विशेष रहन सक्छ। भावनात्मक रूपमा अलिकति कमजोरीपनको महसुस तपाईँले गर्नुहुनेछ। कुनै पनि कर्ममा, विशेष कर्ममा जाँदै हुनुहुन्छ या विशेष कार्यको सुरुवात थालनी गर्दै हुनुहुन्छ भने तपाईँले केही केही कुराहरूलाई नियन्त्रणमा राख्नुपर्नेछ। जस्तो बोलिरहँदाखेरि तपाईँको बोलीको प्रभाव, रिसको प्रभावलाई तपाईँले नियन्त्रणमा राखेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। शुभ अङ्क 4, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। कुरा गरौँ वृश्चिक राशिको। तपाईँको वृश्चिक राशि हो भने आज ठुला लक्ष्य प्राप्तिका लागि तपाईँले सङ्घर्ष गर्नुपर्नेछ भने सामाजिक क्षेत्रमा रहेर, सामाजिक सञ्जाल या सामाजिक क्षेत्रमा रहेर कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। इच्छा अनुसारका कार्यहरू पुरा हुन सक्नेछन् भने दिनको उत्तरार्धको समय तपाईँको आम्दानीका स्रोतहरू पनि बन्न सक्ने सम्भावना रहनेछ। शुभ अङ्क आजको लागि रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा, भाग्य प्रतिशत 81%। कुरा गरौँ धनुराशिको। तपाईँले धनुराशि हेर्ने गर्नुभएको छ भने केही जिम्मेवारीहरू बन्न सक्छ, नयाँ योजनाहरू तपाईँको बन्न सक्नेछन्। पेसागत रूपमा केही सुधारहरू हुन सक्छ। कपडासँग सम्बन्धित कार्य गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। शुभ अङ्क 1, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर दिशा। कुरा गरौँ मकर राशि। मकर राशि तपाईँको भने यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिनको यात्रा तपाईँको लागि सकारात्मक रहन सक्छ। नयाँ विषय प्रवेश तपाईँले गर्न सक्नुहुनेछ। दीर्घकालीन सोच र विचारका साथमा अगाडि बढ्नुहोस्। आजको दिन एकदमै सकारात्मक रहला। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहनेछ दक्षिण दिशा, भाग्य प्रतिशत रहनेछ 83%। कुरा गरौँ कुम्भ राशि। तपाईँको कुम्भ राशि हो भने आज तपाईँले कुनै पनि सल्लाह दिँदै हुनुहुन्छ या चाहिँ कुनै पनि एडभाइस दिँदै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईँ एकदमै मौन रहनुहोला। तपाईँले दिनुभएका सल्लाहले गर्दाखेरि चाहिँ तपाईँका शत्रुहरू बढ्न सक्ने या चाहिँ तपाईँका दुश्मनहरू अलिकति व्यापक हुन सक्ने सम्भावनाहरू रहन सक्छ। आन्तरिक रूपमा तपाईँ ध्यान योग साधना गर्ने गर्नुभएको छ भने आजको दिन एकदमै सकारात्मक रहनेछ भने आज आम्दानीका स्रोतहरू केही बढ्न सक्नेछन्। शुभ अङ्क आजको लागि 6 रहेको छ, शुभ रङ रहेको छ कालो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। मीन राशि। तपाईँको मीन राशि हो भने आज साझेदारी व्यवसाय गर्नेहरूका लागि एकदमै राम्रो। विश्वास दिएका र विश्वास गरिएका मानिसहरूले विश्वासघात गर्न सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि आजको दिन अलिकति सतर्कता अपनाउनुहोला। प्रेम सम्बन्धमा हुनुहुन्छ भने आजको दिन सकारात्मक रहन सक्छ। विदेशमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँको लागि केही हदसम्म सकारात्मक रहनेछ। त्यस्तै गरेर विदेशमा रहेर फलामसँग सम्बन्धित काम गर्नेहरूका लागि आजको दिन विशेष रहन सक्छ। शुभ अङ्क आजको लागि 5, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। अब हामी कुरा गर्छौँ आजको बार बेला, कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ त। बिहान 5:12बाट 6:54 लाभ समय, 6:54बाट 8:36सम्म आज अमृत समय। त्यस्तै गरेर 8:36बाट 10:18सम्म काल समय, 10:18बाट 12 बजेसम्म शुभ समय, 12 बजेबाट दिउँसोको 1:42सम्म रोग समय, 1:42बाट 3:24सम्म उद्वेग समय, 3:24बाट बेलुका 5 बजेसम्म चर समय र 5 बजेबाट बेलुका 8 बजेसम्म लाभ समय रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग र बाह्र बेलाको जानकारी यहाँलाई प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्नुहुन्छ लाइक कमेन्ट सेयर गर्नुहोस्, सबै जोडिनुहोला भन्दै भोलि यसै समयमा सबै कुराको जानकारी लिएर उपस्थित हुने छु। हजुरहरू कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुनै पनि सेवा लिन चाहनुहुन्छ भने हामीसँग लिन सक्नुहुनेछ अनलाइनका मार्फतबाट भन्दै लाइक कमेन्ट सेयर गर्नुहोस्, फलो गर्नुहोला, सबैजना जोडिनुहोला। हर हर महादेव, शुभमस्तु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।